प्रधानमन्त्री शेरबहादुर देउवा र एमाले अध्यक्ष ओली सहित मुख्य राजनीतिक दलका सबै शीर्ष नेतामा कोरोना संक्रमणको पुष्टि। राष्ट्रपति विद्यादेवी भण्डारी र ओली मिलेर संविधान नै खत्तम पार्न खोजेको पूर्व राष्ट्रपति यादवको कडा चेतावनी। आफू खुसी सभापतिले गरे चुनावमा हारको सामना गर्न नसकिने भन्दै कड्किए काङ्ग्रेसका शीर्ष नेता शेखर कोइराला। जसपामा फेरि टकराव, यसरी बढ्दैछ उपेन्द्र यादव र बाबुराम भट्टराईमा दूरी। भूमिहीनलाई लाल पूर्जा वितरणका लागि कृष्णपुरका मेयर हमाल र आयोगका पदाधिकारी बीच छलफल। 14 जिल्लामा एमालेको सर्वसम्मत नेतृत्व, यी हुन् नवनिर्वाचित अध्यक्षहरू। ओलीको गृह जिल्ला झापामा एमालेको नेतृत्व सर्वसम्मत अध्यक्षमा दीपक कार्की। दलहरूमा आत्मविश्वासको कमी, शीर्ष नेताहरूमा पराजित हुने भए ओलीलाई गठबन्धनको डर। कोरोना फैलाउने माध्यम बने राजनीतिक सभा सम्मेलन। 14 पुस काठमाडौँमा यति धेरै कोरोना संक्रमित। माओवादी अध्यक्ष दाहाललाई कोरोना संक्रमित देखिएपछि प्रधानमन्त्री देउवा आइसोलेसनमा भर्ना। प्रधानमन्त्री देउवाको एमाले अध्यक्ष ओलीलाई प्रस्ताव, तपाई संसदको अवरोध हटाउनुहोस्, म एमसीसी ल्याउँछु, पास गरौँ भन्दै यति ठुलो षड्यन्त्र। दर्शकबिन अब सुन्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, स्वागत छ तपाईंहरुलाई हाम्रो च्यानलमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक फरक खालका समाचार सुन्न पनि नछुट्नुहोला। दर्शकबिन कहाँदेखि हेर्दै हुनुहुन्छ तपाईको सुझाव सल्लाह प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। दिनभर राजनीतिका विशेष ताजा र महत्त्वपूर्ण अपडेट लिएर हजुरमाझ उपस्थित भएका छौँ। सबै समाचार उत्तिकै विशेष र महत्त्वपूर्ण हन्। भिडियो अन्तिमसम्म हेरेर सक्दो सेयर गरिदिनुहोला। दर्शकबिन अब लागौँ आजको पहिलो समाचारतर्फ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई कोरोना संक्रमण भएको पुष्टि भएपछि सबै राजनीतिक दलका शीर्ष नेताहरूमा कन्ट्र्याक्ट सेटरिङमा परेका छन्। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको स्वास्थ्यमा समस्या देखिएपछि एजेन्ट परीक्षण गर्दा कोभिड-19 पोजिटिभ देखिएपछि उनको PCR विधिबाट पनि कोभिड संक्रमण परीक्षण गरिएको प्रचण्डको निजी सचिवालयले जानकारी दिएको छ। दुवै परीक्षणमा कोरोना संक्रमण पुष्टि भएपछि प्रचण्ड आफ्नै निवास आइसोलेसनमा बसेर स्वास्थ्य उपचार गराइरहेका छन् भने प्रचण्डलाई कोरोना संक्रमण भएपछि त्यसको प्रभाव सबै मुख्य दलका शीर्ष नेतामा परेको छ। गत शुक्रबार प्रधानमन्त्री निवास बालुवाटारमा सत्तारूढ 5 दलीय गठबन्धनको बैठक बसेको थियो भने बैठकमा सहभागी सबै राजनीतिक दलका शीर्ष नेताहरू कन्ट्र्याक्ट सेटिङको दायरामा परेका छन्। शुक्रबारको बैठकमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसहित प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, राष्ट्रिय जनमोर्चाकी नेता दुर्गा पौडेल र जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव र सङ्घीय परिषद अध्यक्षका डाक्टर बाबुराम भट्टराई, सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की र काङ्ग्रेस नेता रामचन्द्र पौडेल, नेकपा एकीकृत समाजवादीका महासचिव बेदुराम भूषाल सहित सहभागी भएका थिए। प्रचण्डलाई कोरोना संक्रमण भएको थाहा पाएपछि प्रधानमन्त्री शेरबहादुर देउवा आइसोलेसनमा बसिरहेका छन्। उनी 2 दिन आइसोलेसनमा बसेपछि स्वास्थ्य परीक्षण गराउने प्रधानमन्त्रीको निजी सचिवालयले जानकारी दिएको छ। उनी आइसोलेसनमा बस्नुअघि शनिबार बिहान प्रधानमन्त्री देउवा र एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग बालकोटमा भेट समेत भएका थिए। अब लागौँ अर्को समाचारतर्फ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले सभापतिले आफूखुसी गर्न खोजे पार्टीले चुनावमा हारको सामना गर्न सक्ने बताएका छन्। सुनसरीको इनरुवामा सञ्चारकर्मीसँगको कुराकानीमा नेता डाक्टर शेखर कोइरालाले पार्टी सभापति शेरबहादुर देउवा काङ्ग्रेसको साझा नेता बन्न नसकेको टिप्पणी गरेका छन्। उहाँले केन्द्रीय सदस्य मनोनयनमा विधानको व्यवस्थाको गलत प्रयोग गरिएको दावी पनि गरेका छन् भने नेता कोइरालाले सभापति देउवाले विधि र प्रक्रिया मिच्दै गए स्थानीय प्रदेश केन्द्रीय निर्वाचनमा काङ्ग्रेसले जित्न नसक्ने बताएका छन्। फरक फरक प्रसङ्गमा नेता कोइरालाले व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका अस्तव्यस्त रहेको भन्दै अवरुद्ध संसद सञ्चालन गर्न काङ्ग्रेस एमाले सहमत बन्नुपर्ने बताएका छन्।
अब लागौँ अर्को समाचारतर्फ। पूर्व राष्ट्रपति डाक्टर रामशरण यादवले राष्ट्रपति विद्यादेवी भण्डारी र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान नै खत्तम पार्न खोजेको बताएका छन्। चन्द्रदेव जोशीद्वारा लिखित पुस्तक मार्क्सवाद र विश्व कम्युनिस्ट आन्दोलनको शनिबार काठमाडौँमा विमोचन गर्दै उनले आफैले खडा गरेका राज्यका मुख्य मुख्य संस्थाहरूलाई पौष्टिक आहार दिएर मजबुत बनाउनुको सट्टा राष्ट्रपति भण्डारी र तत्कालीन प्रधानमन्त्री ओलीले मिलेर एक वर्षमा दुई दुई चोटि संविधानमाथि आक्रमण गरेर खत्तम पार्न खोजेको आरोप लगाएका छन्। पूर्व राष्ट्रपति यादवले 5 राजनीतिक दल र नागरिक समाज, बुद्धिजीवी र अदालतले संविधान जोगाएको उल्लेख गर्दै राष्ट्रपति भण्डारी, प्रधानमन्त्री शेरबहादुर देउवाले सबै राजनीतिक दलहरूलाई एका ठाउँमा राखेर सदनमा देखिएको गतिरोध अन्त्यका लागि पहल गर्नुपर्ने कर्तव्य भएको पनि स्मरण गराएका छन्। उनले भने यो संविधानमाथि बारम्बार आक्रमण भइरहेको छ। यो 4 वर्षमा त्यसमा पनि एक वर्षदेखि दुईचोटि संविधानमाथि आक्रमण भएको भन्दै संसदमाथि आक्रमण भएको प्रधानमन्त्री, राष्ट्रपति लगायत मिलेर नै यसलाई खत्तम पार्न खोज्ने र पोलिटिकल पार्टी कोहाँ कोहाँ गए, के के भयो यो विषय होइन। म भन्न चाहन्छु जुन समस्याहरू खडा गरेका छौँ ती संस्थाहरूलाई पौष्टिक आहार दिने र त्यसलाई मजबुत गर्ने समेत स्मरण गराएका छन्। अब लागौँ अर्को समाचारतर्फ। तत्कालीन सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपामा सुरु भएको खटपटबाट राष्ट्रिय राजनीतिमा सृजित पहिलो घटना वास्तवमा जनता समाजवादी पार्टीमा जन्मिएको छ। आफ्नै पार्टीभित्रको शक्ति सङ्घर्षबाट सबैभन्दा धेरै झस्केका थिए भने प्रधानमन्त्री एवं नेकपाका दुईमध्ये एक अध्यक्ष केपी शर्मा ओली र खासमा ओलीले आफ्नो पार्टीभित्र सङ्कट पैदा भए पनि सत्ता सङ्कटमा नपरोस् भनेर उपेन्द्र यादव नेतृत्वको समाजवादी पार्टी फुटाउन उस्तै परे फुटेको समूहलाई आफ्नै पार्टीमा समेत भित्र्याउन राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याएका थिए। तर त्यसले अर्को परिघटना निम्त्याएको छ भने यादव नेतृत्व समाजवादी पार्टी र महन्त ठाकुर नेतृत्वको राष्ट्रिय जनता पार्टीबीच रातारात एकीकरण भएर जसपा जन्मिएको थियो। उनी त्यो पार्टी सङ्घीय संसदमा नेकपा र नेपाली काङ्ग्रेसपछि तेस्रो ठुलो शक्ति बन्नु पुग्यो भने दर्शकबिन, तर नेकपामा जसरी संयुक्त अध्यक्षका कारण सुरु भएको विवाद अनन्त एकीकरण भएका पुरानै पार्टी बिताउने स्वरूपमा अवतरित भएको छ भने त्यसले नेकपा मात्र नभई जसपालाई पनि लप्टेको छ। दुई अध्यक्ष हुने गरी भएको पार्टी एकीकरणको मोडल नेकपा पछि जसपामा आएर ठोक्किएको छ भने जसपालाई पार्टी सञ्चालनमा लिएर अध्यक्ष दय महन्त ठाकुर र उपेन्द्र यादवबीच सुरु भएको खटपट चुलिएर जाँदा अलग पार्टीको अभ्याससम्म पुग्न गएको छ। रस्का रस्कीमा जसपाको आदि। अब लागौँ अर्को समाचारतर्फ। प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले संसदको अवरोध हटाउन गरेका प्रस्ताव नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अस्वीकार गरेका छन्। देउवाले संसदको अवरोध हटाउन अमेरिकी सहायता सम्झौता मिलियन च्यालेन्ज कम्पिरेसन पास गर्न ओलीलाई प्रस्ताव गरेका थिए भने शनिबार ओली निवास बालकोट पुगेका देउवाले ओलीसँग झन्डै एक घण्टा कुरा गरे। देउवा ओलीका बीचमा एक्ला एक्लै रूपमा वार्ता भएको थियो। भेटपछि ओलीले कुराकानी राम्रो भएको बताएका छन् भने यसै क्रममा सरकार सञ्चालनका लागि गठित उच्च स्तरीय राजनीतिक समन्वयको शुक्रबारको बैठकले ओलीलाई भेटेरै संसद अवरोध हटाउनका लागि पहल गर्न देउवालाई अनुरोध समेत गरेको थियो। उक्त निर्णय अनुसार देउवाले ओलीलाई शनिबार भेटेका हुन् भने यसअघि उच्च स्तरीय राजनीतिक षड्यन्त्र संयोजकका रामचन्द्र पौडेलले पनि ओलीलाई भेटेका थिए। पौडेलले ओली संसदको अवरोध हटाउन इच्छुक नदेखेको बताएका थिए भने पौडेलपछि शनिबार देउवाले ओलीलाई भेटेका हुन्। भेटमा देउवाले ओलीलाई संसदको अवरोध हटाउन एमसीसी पारित गर्न आग्रह गरेको एमालेको संसदीय दलका उपनेता सुभाष नेम्बाङले जानकारी गराएका छन्। संसद अवरोध खुलाऊ र एमसीसी प्रस्ताव ल्याउँछु, पास गरौँ भनेर प्रधानमन्त्रीले अध्यक्षलाई भनेका थिए र देउवाले गरेको दुवै प्रस्तावलाई ओलीले अस्वीकार गरेका छन्। देउवाले गरेको प्रस्ताव अस्वीकार गर्दै ओलीले सत्तारूढ दलहरूको भूमिका प्रष्ट नभएको बताएका छन्।
उनले संसदको अवरोध हटाउने विषयमा। अब लागौँ अर्को समाचारतर्फ। कञ्चनपुरको कृष्णपुर नगरपालिकाका नगर प्रमुख मेयर कर्णबहादुर हमालको नेतृत्वमा भूमिहीन सुकुम्बासी र अवस्थाव्यवस्थित बसोबासीलाई लाल पूर्जा वितरण गर्ने कार्य अगाडि बढ्ने भएको छ। नगरपालिकाका मेयर हमाल र राष्ट्रिय भूमि आयोगबीच पहिलो चरणमै लाल पूर्जा वितरण गर्ने विषयमा लिखित सहमति भएको छ। सहमति पत्रमा स्थानीय तहको तर्फबाट मेयर कर्णबहादुर हमाल र आयोगको तर्फबाट अध्यक्ष केशव निरौलाले हस्ताक्षर गरेका हुन् भने यसअघि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्व सरकारले गठन गरेको देवी ज्ञवाली नेतृत्वको आयोगले गरेका कामलाई मान्यता दिँदै लाल पूर्जा बाँड्न बाँकी रहेका काम गर्ने सहमति नगरपालिका र आयोगबीच भएको छ। अब लागौँ अर्को समाचारतर्फ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेता नारायणकाजी श्रेष्ठ प्रकाशलाई कोरोना भाइरस कोभिड-19 को सङ्क्रमण भएको छ। दुवै नेताले हिजो शनिबार बिहान सामाजिक सञ्जाल फेसबुक मार्फत आफूलाई सङ्क्रमण भएको जानकारी दिएका हुन्। स्वास्थ्यमा केही समस्या देखेपछि प्रचण्डले शुक्रबार बेलुकी कोरोना परीक्षण गरेको निजी सचिवालयले जनाएको छ भने प्रचण्डको निजी सचिवालयमा कार्यरत केहीलाई पनि कोरोना सङ्क्रमण भएको छ। अर्का नेता श्रेष्ठका अनुसार असहज महसुस भएपछि उनी बिहिबार पाँच दलीय समन्वय समितिको बैठकमा गएका थिएनन् भने टाउको र जिउ दुख्नुका साथै रुगा लाग्ने लक्षण देखिएपछि शुक्रबार परीक्षण गर्दा सङ्क्रमण पुष्टि भएको।